देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातो सगदोखिलस्या प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्या। भगवती जगदम्बिकाका श्री चरणमा दिव्य अनन्त कोटि नमन टक्राउँदै प्रथम पूज्य सिद्धिदाता गणेश भगवान का श्री चरणमा कोटि कोटि नमन टक्राउँदै आजको श्री कालिका पुराण अन्तर्गतमा हामीले सप्तचत्वारिंश अध्यायको कथालाई श्रवण गर्नेछौँ, यानि 47 अध्यायको कथामा छौँ। र साथमा ओम श्री गणेशाय नमः, श्री गुरभ्ये नमः, श्री सरस्वत्यै नमः। सबै भक्तजनले एकचित्त भइकन कथालाई श्रवण गर्नुहोला। आजको कथामा आइरहेको छ चन्द्रशेखर चरित्र वर्णनको विषयमा कथा आइराखेको छ। एकचित्त भइकन कथालाई श्रवण गर्नुहोला। भगवती महामायाको अनुकम्पाले यहाँहरूको जय रहनेछ। और उवाच हरो यावो जगत्तीर्थे देववर्गै प्रसादितः तावन्महामैथुनेन हीनो भूतुमया सह वर्तते रतिमात्रेण स्वेच्छां सम्पूरयन् सदा एता मनोरथं देव्या सततं पूरयन् मृडाम्। अथैकदो मया सार्धं निगूढे रतिमन्दिरे नरवाकरुन् महादेवो मोदयुक्तो रति प्रिया। यदा सा नर्मणे याता गौरी स्मरहरन् नरान्तिकं तदा भृङ्गी महाकालौ द्वास्थौ द्वारी प्रतिष्ठितौ नरवावसाने सा देवी मुक्तधं मिल्लह बन्दना बन्धहीनं गलद्गात्रा द्वस्त्रमालभ्य पाणिनाम्। औरबले भन्दछन् कि जगतहरूका कल्याणका लागि जब भगवान शिवजी अर्थात् शिव देवताद्वारा प्रसन्न गरिनुभयो त्यस समयदेखि उमाका साथमा महामैथुन अर्थात् हीन हुनुभयो। जसरी भगवान शिव रति मात्रामा सीमित भएर सधैँ आफ्नो इच्छा पूर्ण गर्दै रहनुहुन्छ, त्यसरी नै निरन्तर देवी पार्वतीको इच्छा पनि पूर्ण अर्थात् गर्दै रहनुहुन्छ। रतिका प्रेमी महादेवले कुनै समयमा गुप्त रति मन्दिरमा उमाका साथमा रति क्रीडा गर्नुभयो। जब माता पार्वती रति क्रीडाका निमित्तमा महादेव अर्थात् समक्ष जानुभयो, त्यतिखेर भृङ्गी र महाकाल दुवै पुत्र ढोकामा पदस्थापना गरिएका हुँदा ढोकामा नै बसेका थिए। काम क्रीडा समाप्त भएपछि अर्थात् कपालको जुगुल्टो अर्थात् फुकेकी, हार अस्तव्यस्त भएकी, धारण गरिरहेका चन्दन र फुलहरू अस्तव्यस्त भएकाले ते अर्थात् त्यति राम्रो नदेखिएकी, शिरको अर्थात् कुमकुम पछारिएकी, काम क्रीडामा ओठ अर्थात् टोकिँदै चिन्ह स्पष्ट देखिएकी, अलिअलि आँखा घुमाएकी, पसिनै पसिनाका थोपाहरूले निर्थोक्क भएकी र कमल जस्तो रातो मुख देखिएकी देवी पार्वती गाँठो फुस्किएको र शरीरबाट खस्दै गरेको कपडा एउटा हातले समाएर रति क्रीडाको भवनबाट निस्किनुभयो। यस प्रकारको कामातुर अवस्थामा पुगेकी रति भवनबाट निस्किएकी अर्थात् पति शिव बाहेक अरूले हेर्न अयोग्य र अनिन्दित ती पार्वतीलाई आफ्नै मन अर्थात् त्यति प्रसन्न नभएका महात्मा भृङ्गी र महाकाल दुवैले अवसर पाएर त्यस अर्थात् देखेर रिसाए पनि। त्यस अवस्थामा पुगेकी माता पार्वतीलाई देखेर क्रोधको अवस्थामा पुगेका भए पनि दुखी बनेर उँधो मुख लगाऊ अर्थात् लगाएका ती उन्मत्त भृङ्गी र महाकाल दुवै ठुलो चिन्तामा परेर लामो सास लिए। देवी पार्वतीले त्यतिखेर ती दुवै भृङ्गी र महाकाललाई क्रोधका साथमा आफूलाई हेरिरहेको देख्नुभयो र अर्पणा पार्वतीले यो वाक्य भन्नुभयो। देवी पार्वतीले भन्नुहुन्छ, एवं भूता च मां कस्मादसम्बद्भावो पश्यतां भवन्तौ तनयौ शुद्धौ हृमया दा विवर्जितौ। देवी पार्वतीले भन्नुभयो कि यस अवस्थामा पुगे कि मलाई यस घटनासँग सम्बन्ध नभएका तिमी दुईवटा अर्थात् दुईवटै चोखो छोराहरूले लाज र मर्यादा छोडेर किन हेर्यौ? अर्थात् तिमीहरू दुवैजनाले निर्लज्ज भएर म पार्वतीलाई मर्यादाहीन बनायौ। यसैले तिमीहरू दुवैको मनुष्य अर्थात् योनिमा जन्म होस्। यस अवस्थामा मलाई देख्दाका दोषका कारणले मनुष्यको योनिमा पुगेर तिमीहरू दुवै पृथ्वीमा बानर मुखे हुनेछौ। औरबले यसपछि भन्दछन् कि इति ताबु मया सप्तो हरपुत्रौ महामति भृङ्गी चैव महाकाल स्वामातुरन्तिकं तदा। तौ प्राप्त दुःखौ तु तदा दुर्मनस्कौ हरात्मजौ शापं तस्यानसो हाते प्रोचतु चेधमद्रिजाम। यस्तो प्रकारले यस प्रकार ठूलो बुद्धि भएका भृङ्गी र महाकाल नामका ती दुवै शिवपुत्रहरूले आफ्नै आमाका नजिकमा त्यतिखेर अर्थात् आमा उमाद्वारा नै श्राप पाए। दुःख दिने श्राप पाएर उदास भएका ती दुवै शिवपुत्रहरूले त्यस्तै आमाको श्राप सहेनन् र पार्वतीलाई यस्तो प्रकारको वचन भने। ती दुवै भृङ्गी र महाकालले भने, हे हिमालय पुत्री आमा, सधैँ नै अपराध नभएका हामी दुवैलाई तपाईँले हठपूर्वक यसरी रिसाएर किन श्राप दिनुभयो? तपाईँका साथमा रहनुभएका भगवान शिवजी जसरी हामी ढोकामा नियुक्त भएका छौँ त्यसरी नै आदेश पालन गर्दै संयमी भएर ढोकामा रहन्छौँ। तपाईँ तुरन्त घरबाट निस्कन ठिक छैन, तर आइरहेकी तपाईँले राम्ररी संयमका साथमा रहेका हामी दुवैलाई देख्नुभयो। त्यसैले तपाईँको यो क्रोधमा कुनै अर्थ छैन। त्यसैले हे निन्दा गर्न अयोग्य माता, त्यस श्रापको बदलामा हाम्रो पनि कुरा सुन्नुहोस्। तपाईँ पृथ्वीमा मनुष्य स्त्री हुनुहोस् र शिव मनुष्य पुरुष अनि मनुष्य बनेका शिवकी पत्नी तपाईँ पार्वतीमा शिवको तेजद्वारा नै मनुष्य योनिमा प्राप्त तपाईँकै गर्भमा हामी दुई पनि मनुष्य हुनेछौँ। हे हिमालय पुत्री, यदि हामी दुवै साँच्चीकै शिवको छोरा हौँ र निरपराध छौँ भने हामी दुवैको यो वाक्य सत्य होस्। औरबले भन्दछन् कि हे राजाहरूमा श्रेष्ठ सगर, यस प्रकार परस्परमा कठोर श्राप दिएर गौरी र शिवपुत्र दुवै आफ्ना स्थानमा प्रवेश गरे। अनि यसै गरिकन समय बितेपछि सर्वज्ञ भगवान साम्ब सदाशिव त्यो भावी कर्म जानेर आफै मनुष्य हुनुभयो। ब्रह्माका दाहिने बुढी औँलाबाट दक्ष नामका एउटा ब्रह्मपुत्र भए। उनकी छोरी अदिति भइन्। अदितिबाट पुषा नामका एउटा छोरा भए। पोखाका सम्पूर्ण अर्थशास्त्रहरूको अर्थमा पारङ्गत पौष्य नामका छोरा भए। ती पौष्य समान राजा पृथ्वीमा न भयो न हुनेछ, न भूतो न भविष्यति। यस्ता राजा भइसकेपछिबाट राजाहरूमा श्रेष्ठ ती पौष्य पुत्रहीन भए। तर अन्तिम उमेर लागिसकेपछि तीनवटी पत्नीहरूका साथमा उनले परम भक्तिले आज ब्रह्मालाई प्रसन्न पारे। उनको भक्तिले प्रसन्न भएका लोक पितामह ब्रह्माले ती राजालाई भन्नुभयो, हे अर्थात् के चाहन्छौ मलाई भन। हे राजन अर्थात् राजाहरूमा श्रेष्ठ पौष्य, म प्रसन्न छु र चाहे अनुसार दिनेछु। तिम्री पत्नीका लागि जे प्रिय छ त्यो अहिले नै भन। यस्तो प्रकारले पौष्य उवाच, हिरण्यगर्भपुत्रोऽहं पुत्रार्थी त्वामुपास्महे त्वयि प्रसन्ने पुत्रो मे भूया लक्षण संयुत एतदर्थे सभायोऽहं भगत्या त्वां समुपस्थित यथा मे जायते पुत्रस्तथा कुरु जगतपते। पौष्यले भन्दछन् कि हे हिरण्य गर्भ ब्रह्मा, म पुत्रहीन छु र पुत्रको कामनाले नै हामी तपाईँको उपासना गर्छौँ। तपाईँ प्रसन्न भएकाले लक्षण सम्पन्न पुत्र होस्। पुत्र प्राप्तिका लागि म पत्नी सहित भक्तिले तपाईँको अगाडि उपस्थित भएको छु। हे जगतपति, जसरी मेरो छोरो हुन्छ त्यस्तै उपाय गर्नुहोस्। छोराले पुम अर्थात् नामको नरकबाट पिता र मातालाई रक्षा गर्छ। त्यसैले हे ब्राह्मण, त्यस नरकबाट हुने भाग्यलाई तपाईँ नै नाश गर्न योग्य हुनुहुन्छ भन्दा ब्रह्माजीले भन्नुहुन्छ कि शृणु पौष यथा भावी पुत्रस्तव कुलोद्वहं भवः तदहं ते वदाम्यद्य भ्राया विस्तत समाचर इदं फलं गृहाण त्वं मया दत्तं नृपोत्तम अजीर्णं बहुले काले प्राप्तेपि सरसं सदा। ब्रह्माले भन्नुहुन्छ, हे पौष्य, जसरी तिम्रो कुल धारण गर्ने छोरो होला त्यो उपाय आज म तिमीलाई भन्छु। पत्नीहरूका साथमा त्यो पूर्ण गर। हे उत्तम राजा, धेरै समयसम्म पनि सधैँ नयाँ र रसिलो रहने मैले दिएको यो फल तिमी ल्याऊ। यो फल लिएर 3 वर्षसम्म भगवान महादेवको आराधना गर। त्यसपछि उहाँ प्रसन्न हुनुहुनेछ। र हे राजन, यस फलका विषयमा भगवान साम्ब सदाशिवजीले जे भन्नुहुन्छ तिमी तीनवटी पत्नीहरूका साथमा यो अर्थात् फललाई त्यस्तै गर। अनि तिम्रो लक्षण सम्पन्न कुल वृद्धि गर्ने र पृथ्वीको चक्रवर्ती शासक छोरो हुनेछ। यस्तैमा अरूबाले भने, यति भनेर ब्रह्मा जानुभयो। राजाले पनि पत्नीहरूसँगै परम भक्तिले पूर्ण भएर भगवान शिवजीको पूजा गर्न सुरु गरे। कुनै समयमा नखाइकन, कुनै समयमा अर्थात् अड्कलेर खाएर, कुनै समयमा फल मात्र भोजन गरेर र द्वैसदोती नदीको तीरमा अगाडि फल राखेर राजाले फूल, अर्घ्य, धूप र बत्तीहरूद्वारा भगवान शिवजीलाई प्रसन्न पारे। 2 वर्ष बितेपछि यस प्रकार आराधना गरिएका जगतपति महादेव राजा पौष्यको प्रयोजन सिद्धिका निमित्तमा राम्ररी प्रसन्न हुनुभयो र प्रसन्न भएका महादेवले हाँस अर्थात् हाँसे झैँ गरेर राजालाई भन्नुभयो कि तिमी के उद्देश्यले मेरो उपासना गरिरहेका छौ, त्यो मलाई भन, म त्यो वस्तु तिमीलाई दिन्छु। पौष्यले भने, हे वृषभध्वज शिव, म अपुत्र छु र पुत्रको कामना गर्दछु। त्यो कुरा सुन्नुहोस्, जसरी म निश्चित रूपमा पुत्रवान हुन्छु त्यस्तै उपाय गर्नुहोस्। और्वले भने कि स्तुतिपूर्वक भगवान शिवजीलाई प्रणाम गरेर भक्तिपूर्वक विनम्र मनले पत्नीहरूसँगै प्रसन्न हुँदै राजाले यो वचन भने। त्यसपछि वृषभध्वज शिवले प्रसन्न भइकन ब्रह्माले दिएको फल हातमा राखेर पुत्र चाहने राजालाई यो वचन भन्नुभयो। ईश्वरले भगवान शिवजीलाई भन्नुभयो कि हे राजन, ब्रह्माले दिएको यो फललाई 3 भाग लगाएर प्रसन्न र स्वस्थ मनले आफ्ना पत्नीहरूलाई खुवाऊ। हे राजन, त्यसपछि ती पत्नीहरूमा गर्भधारणका निमित्तमा उपयुक्त समयमा तिम्रो सहवास भएपछि ती तिम्रा पत्नीहरू एकै पटकमा गर्भधारण गर्नेछन्। हे श्रेष्ठ राजा, समय आएपछि तिम्रा पत्नीहरूको सन्तान जन्माउने काम हुनेछ। त्यस विषयमा तिमी यस प्रकार गर्नेछौ। तिम्री एउटी पत्नीको पेटमा भगवान अर्थात् पेटमा शिरको भाग हुनेछ, अर्कैको कोखमा माझको भाग हुनेछ र नाभिदेखि तलको भाग अर्की पत्नीमा हुनेछ। हे राजा, ती तीनवटै खण्डहरूलाई छुट्टा छुट्टै अवश्य ठाउँमा मिलाउनेछौँ र तिम्रो एउटा छोरो हुनेछ, त्यसको शिर जन्मजात चन्द्रमाको रेखा हुनेछ। त्यही चन्द्रशेखर नामबाट त्यो बालकले पृथ्वीमा ख्याति पाउनेछ। यस्तैमा और्वले भने। यति भनेर त्यस बखतमा महादेवले आफ्नो आफै गर्भहरूलाई संस्कार गर्नका लागि गङ्गाको जललाई आफ्नो वास बनाउनु भयो। त्यसपछि त्यस फलमा आफै महादेवले प्रवेश गर्नुभयो र एकछिनमा नै आफै त्यो फल 3 भाग भयो। भगवान शिवजीको अनुमति लिएर राजा पौष्य पनि पत्नीका साथमा प्रसन्न भएर त्यो फल लिएर घर गए। हे राजाहरूमा श्रेष्ठ सगर, अनि उचित समय आएपछि पौष्य राजाका 3 पत्नीहरूले त्यो फल खाए अनि पवित्र गर्भहरूको वृद्धि भयो। गर्भको समयमा पूर्ण भएपछि ती गर्भबाट भगवान शिवजीले भने कि जस्तै अलग अलग तीनवटा टुक्राहरू उत्पन्न भए। पौष्यले ती तीनवटा खण्डहरूलाई ठाउँ अनुसार जोडेर एउटै पिण्ड बनाए अनि त्यो पिण्ड पुत्रहरूमा जन्मियो। हे राजन, त्यस बखतमा त्यस बालकको शिरमा शरदकालका चन्द्रमाको स्वस्थ कला जस्तै जन्मजात र पवित्र चन्द्रमाको कला चम्कियो। सम्पूर्ण लक्षणहरू भएको पुष्ट छाती, सुन्दर नाक, सिंहको जस्तै गर्दन, ठुला ठुला आँखा र लामा र फैलिएका हात भएको त्यो पुत्रलाई देखेर पौष्यले दरिद्र व्यक्तिले ठुलो र सुन्दर खजाना पाए जस्तै पत्नीहरूका साथमा आनन्द प्राप्त गरे। राजाले आफ्ना ब्राह्मण र पुरोहितद्वारा कान्तिले चन्द्रमा समान भएकाले त्यस बालकको नाम चन्द्रशेखर भन्ने राखे। महाभाग्यमानी ती चन्द्रशेखर छोरा शरद ऋतुमा कलाहरूद्वारा तेजस्वी चन्द्रमा झैँ प्रत्येक दिन बढे। जब शिव नै तीनवटा आमाहरूका गर्भबाट जन्मिनुभयो, त्यसैले त्रयम्बक नामले पनि ती चन्द्रशेखर लोक र वेदमा प्रसिद्ध भए। जब राजपुत्र कुमार अवस्थामा प्राप्त भए त्यतिखेर सम्पूर्ण शास्त्रहरूको तत्त्व जान्ने भएकाले विष्णु समान भए। हे राजाहरूमा श्रेष्ठ बल, पराक्रम र शास्त्र र शीलमा पनि पौष्य समान अर्को राजा न पृथ्वीमा भयो न त हुनेछ। अनि बलशाली सम्पूर्ण राजा लक्षण सम्पन्न र 16 वर्षीय कुमार चन्द्रशेखरलाई राज्यमा अभिषेक गरेर अत्यन्त धार्मिक राजा पौष्य वृद्ध अवस्थामा गर्न योग्य क्रिया गर्नका लागि तीनवटा श्रीमतीहरूका साथमा वनमा पसे। पिता वनवासका निमित्तमा गएपछि अत्यन्त बलिया राजा चन्द्रशेखरले मन्त्रीहरूलाई साथ लिएर सारा पृथ्वीलाई वशमा राखे। चक्रवर्ती राजा भए अर्थात् भएर राजाहरूद्वारा सेवा गरिएका चन्द्रशेखर देवताहरूद्वारा सेवा गरिएका इन्द्र झैँ ऐश्वर्य सम्पन्न भएर विहार गर्न थाले। यस प्रकार भगवान शिव पौष्यका छोराको रूपमा देवलोकबाट फर्किएर सरस्वती र द्विषद्वती नामका ब्रह्म नदीहरूको बीचमा रहेको देवनिर्मित स्थान ब्रह्माव्रत देशमा सुन्दर करवीर नगरमा अर्थात् दुई दृखदहवती नदीको तीरमा राजा भएर आनन्दित हुनुभयो। हे नृपश्रेष्ठ, कुनै समयमा राजा चन्द्रशेखर वनवास गएका पिता पौष्य र तीनवटी माताहरूलाई पनि अझै हेर्न इच्छुक भए। आफ्ना वृद्ध पितामह आमाहरूसहित हेर्न चाहने राजा चन्द्रशेखर त्यतिखेर नै बाणहरूको थुप्रोसहित ठूलो धनु लिएर एउटा मात्र रथका माध्यमले राज्यको अन्तिम सीमामा व्यवस्थित गरिएको पवित्र तपोवनमा पुगे। पिता पौष्यको नजिक गइरहेका राजा चन्द्रशेखरले तपस्या गरिरहेका महामुनि नमुचलाई देखे। कृष्णसार मृगको छालाको अर्थात् दुपट्टाले भेरिएका दुब्ला तपस्याले गर्दा शरीर चम्केका निश्चल कुशासनमा बसेका ती नमुच ऋषिलाई देखेर ती वीर राजा चन्द्रशेखरले रथको अगाडिबाट ओर्लेर नम्रताले शिर झुकाएर यस्तो प्रकारको वाक्य उच्चारण गर्दै ब्राह्मण श्रेष्ठ ती मुनि अर्थात् मुनि नमुचीलाई प्रणाम गरे। चन्द्रशेखरले भने कि हे ब्राह्मण देव, राजा पौष्यको छोरा म चन्द्रशेखर मुनिहरूमा श्रेष्ठ तपाईलाई अगाध भक्तिद्वारा प्रणाम गर्छु। और्वले भने यति भनेर नमुचे अर्थात् नमुच मुनिको मुख हेरेर भक्तिले आफ्नो मन झुकाएर नमुच मुनिको अगाडि अर्थात् अञ्जली जोडेर उभिए। पहिले नै जुन समयमा राजा पौष्य तपस्याका लागि वचनमा प्रवेश गरेका थिए त्यही समयदेखि नै उनले आफ्ना पत्नीहरूसँग ती मुनि नमुचको पूजा गरेका थिए। परम बुद्धिमान पौष्यले छोरो पाउनका निमित्तमा धेरै समयसम्म आराधना गरेर सत्य र प्यारा वाणीद्वारा नमुच नाम गरेका ऋषिलाई प्रसन्न पारेका थिए। हे मुनिश्रेष्ठ, यस्तैमा तपाईँ मेरो राज्यमा अन्तिम सीमामा तपस्या गर्दै बस्नु भएको छ। हे मुनि, यदि तपाईँ ममा कृपा गर्नुहुन्छ भने तपाईबाट एउटा केही माग्दछु। जन्म जात रूपमा चन्द्रमाको कला भएको चन्द्रशेखर नामको मेरो छोरो राजा भएर पनि बालकका स्वभावको कारण चञ्चल छ। हे मुनि, त्यो मेरो छोरो तपाईँ अर्थात् तपाईँ नजिक आएर कुनै समयमा अपराध गर्छ भने त्यस बखतमा क्षमा दिनुहोला। तपाईसँग मेरो यही प्रार्थना छ। पौष्यको यो वचन सुनेर मुनि नमुचले त्यो प्रार्थना स्वीकार गरे। त्यसपछि उनका छोरा चन्द्रशेखरलाई देखेर ती ब्राह्मणले पौष्यको वचन सम्झे। पौष्यको वचन सम्झेर धेरै समयसम्म आफ्नो अगाडि रहेर चन्द्रशेखरलाई दयालु नमुचले यो वचन भने। नमुचले भन्दछन् कि हे चन्द्रशेखर, तिम्रो नम्रताले आज म सन्तुष्ट भएको छु। मबाट चाहेको सर्वोत्तम वर माग दिनेछु। और्वले भने। त्यसपछि ती नमुचको वचन सुनेर राजा चन्द्रशेखरले नमुचलाई फेरि प्रणाम गरेर प्यारो र सुन्दर यो वचन भने। चन्द्रशेखरले भने कि हे उत्तम ब्राह्मण, जब कि शरीर मन र वचन तपाई जस्ता मुनि मेरो अनुकूल हुनुहुन्छ, त्यस्तो मेरो राज्यमा सम्पूर्ण वस्तु छ। चाहेको र दुर्लभ कुनै वस्तु मेरो मनमा रहेको छैन। जुन वस्तु तपाई आफै दिनुहुन्छ त्यही वस्तु नै मेरा लागि ग्रहण गर्न योग्य छ। नमुचले भने, हे उत्तम राजा, तिमी 17 वर्षहरू पार गरेर 18 वर्षमा लाग्दा आफै उत्तम स्त्रीका स्वामी हुनेछौ। भगवान शिवजी की पार्वती झैँ, विष्णु की लक्ष्मी झैँ र इन्द्र की इन्द्राणी झैँ तिम्री पत्नी हुनेछिन्। और्वले भने। यस प्रकार भनेर तपस्याका ढुकुटी जस्ता नमुचीले त्यतिखेर राजालाई विदा गरे। ती राजा पनि खुसी भएर गए। राजा चन्द्रशेखरले पिता र माताहरूलाई भेटेर यथायोग्य पूजा गरे, अर्थात् उनीहरूबाट पनि छोरा चन्द्रशेखरलाई आश्वासन दिइयो। अनि राजा चन्द्रशेखर सचिवहरूका साथमा प्रसन्न भएर आफ्नो करवीर नगरमा आएर इन्द्र झैँ प्रसन्न भए। जय बोलो कालिका पुराणको जय होस्। यति भनिकन इति श्री कालिका पुराणे चन्द्रशेखर चरित वर्णनम नाम 47 अध्याय। जय हो।